हेलो साथीहरू, म प्रज्वल भण्डारी र नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। आज आइतबार है, आइतबार मैले भिडियो पोस्ट गर्दै आएको छु। बजारको चाहिँ आइतबारको बजार हेरेर चाहिँ हप्ताभरिको लागि चाहिँ के कस्तो हुन सक्छ बजार भनेर एउटा अनुमान गर्न सकिन्छ भन्ने कुरा मैले पछिल्लो समय भन्दै आएको छु र एभ्री सन्डे भिडियो पोस्ट गर्दैछु। र आजको आइतबारको बजार हेरेर चाहिँ अगाडिको बजारको डिरेक्सन के हुन सक्छ र यो हप्ताभरिको लागि चाहिँ कस्ता खालका सेक्टरहरू र स्क्रिप्टहरू चाहिँ चल्न सक्छन् लगायतको कुराहरू आजको यो भिडियोमा गरेर जाँदैछु। सुरुमा त मैले मार्केटको ओभरअल एनालाइसिसबाट कुरा स्टार्ट गरेँ। पछिल्लो सन्डे, लास्ट सन्डे मैले भिडियो पोस्ट गर्दै गर्दाखेरि एउटा कुरा के भनेको थिएँ भन्दाखेरि मार्केट एउटा डिमान्ड जोनतिर छ होइन, जहिले पनि यही लेभलबाट लगभग लगभग 2560 देखि 2600 को लेभल हाम्रो एउटा डिमान्ड जोन छ। यो डिमान्ड जोनको जुनसुकै एरियाबाट जहिले पनि बजार फर्किरहेको छ भनेपछि फेरि पनि यो डिमान्ड जोनमा आएको छ भनेपछि यहाँबाट चाहिँ बजारले केही तपाईँको बाउन्स ब्याकहरू अथवा बजारमा चाहिँ ग्रिन क्यान्डलहरू यहाँबाट बजार फर्किने सिग्नलहरू चाहिँ देखाउने सम्भावना छ भन्ने कुरा गरेको थिएँ। त्यही अनुसारै अघिल्लो हप्ता लगभग लगभग बजार यही जोनमा साइड वाइज जस्तो बस्यो र यो हप्ताको चाहिँ आइतबारको दिनमा नै चाहिँ बजार चाहिँ लगभग 26 अङ्क प्लसले चाहिँ बढेर चाहिँ यहाँनिर मार्केट बन्द भएको छ। त्यो एरियाबाट चाहिँ ग्रिन क्यान्डल बनाएको छ। अब मार्केट पोजिटिभ हुनको लागि, ओभरअल बजारै पोजिटिभ हुनको लागि चाहिँ के हुनुपर्छ त? हेर्नु, दुईवटा कुरा हुन्छ हेर्नु है, बजारमा सप्लाई र डिमान्डको कुरा हुन्छ। हामीले के हेर्ने हो, यो भनेको डिमान्ड क्रिएट हुने जोन हो होइन, डिमान्ड क्रिएट हुने जोन हो। डिमान्ड क्रिएट हुने जोनबाट डिमान्ड क्रिएट हुन्छ है, सपोर्टबाट तपाईँको ग्रिन क्यान्डल बनाउँछ। हेर्नुपर्ने के हो त भन्दाखेरि हेर्नुपर्ने भनेको डिमान्ड क्रिएसन कतिको स्ट्रङ छ भनेर हेर्नुपर्ने हो। त्यसको स्ट्रेन्थ कसरी थाहा हुन्छ त? त्यसको स्ट्रेन्थ थाहा हुनको लागि चाहिँ तपाईँको रेसिस्ट्यान्टको ब्रेकआउट हुनु पर्यो होइन। यसरी तपाईँको यो डिमान्ड क्रिएट हुने ठाउँबाट डिमान्ड क्रिएट भएको छ, बायरहरू आउने ठाउँमा बायरहरू आएका छन्, तर तपाईँको सप्लाईलाई पचाउन सक्ने बायर आयो भन्ने कुरा चाहिँ हामीलाई टेक्निकल चार्टबाट कसरी थाहा हुन्छ? मासतिरको यो रेसिस्ट्यान्ट लाइन तोडिदियो, यो रेसिस्ट्यान्ट लाइनको चाहिँ ब्रेकआउट गरिदियो भनेदेखि कस्ता खालको बायरहरू आयो भन्दाखेरि स्ट्रङ बायर आयो, सप्लाईलाई पचाउन सक्ने खालको बायर आयो भनेर हामीले बुझ्छौँ। यदि यो रेसिस्ट्यान्टको ब्रेकआउट भयो भनेदेखि। यो रेसिस्ट्यान्टको ब्रेकआउट गर्न सकेन भनेदेखि हामीले के बुझ्छौँ त भन्दाखेरि बायर त आयो तर जति सप्लाई छ त्यो सप्लाईलाई चाहिँ तपाईँको एक्सट्रिमली खान सक्ने खालको स्ट्रङ बायर चाहिँ होइन रहेछन् भनेर हामीले बुझ्न सक्छौँ। भनेपछि अबको अगाडिको नेप्सेलाई यदि आधार बनाउने हो भनेदेखि हामीले हेर्ने कुरा के हो त भन्दाखेरि डिमान्ड जोनबाट डिमान्ड क्रिएसन भएको छ, सपोर्टबाट बाइङ आएको छ। यहाँनिर हामीले के हेर्नु पर्यो, यो सप्लाईको लाइनलाई ब्रेकआउट गर्न सक्छ कि सक्दैन भन्ने कुरा हेर्नु पर्यो। अब यो सप्लाईको लाइन खिच्न आउँदैन, अल्टरनेटिभ के हुनसक्छ भन्दाखेरि इन्डिकेटरमा जान सक्नुहुन्छ, तपाईँहरूले मुभिङ एभरेज च्यानल हेर्न सक्नुहुन्छ होइन। मुभिङ एभरेज च्यानल हेर्नु, मुभिङ एभरेज च्यानललाई ब्रेकआउट गरेर माथि माथि सस्टेन भयो, मुभिङ एभरेज च्यानलको अप्पर लाइनभन्दा माथि माथि बजार टिक्न थाल्यो भनेदेखि बजार फर्कियो भनेर बुझ्छौँ। मुभिङ एभरेज च्यानलतिरबाट नै सप्लाई आयो भनेदेखि चाहिँ यो डिमान्ड जोनबाट आएको साधारण बाउन्स ब्याक रहेछ मात्र भन्ने एङ्गलबाट हामीले बुझ्न चाहिँ सक्छौँ। यो त रह्यो बजारको समग्र एनालाइसिस। अब बजारले लामो समयदेखि यो जुन 2560 देखि जुन 2600 को सपोर्ट छ, यो सपोर्टलाई स्ट्रङ सपोर्टको रूपमा बनाइरहेको छ है। यो सपोर्टभन्दा बजार खासै तल जान मानिरहेको छैन भनेदेखि तपाईँको यो एरियामा आएर खासै नेगेटिभ हुने भन्दा पनि बरु बढ्न बाँकी स्टकहरूलाई एकुमुलेसन गर्ने त्यो खासको कामहरू स्ट्राटेजीहरू लिँदाखेरि चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ मलाई पर्सनल्ली। तर डाटाले देखाएको कुरा गर्नुपर्छ, मेरो पर्सनल ओपिनियन भनेको त आफ्नो ठाउँमा छ है। अब कस्तो खालको सेक्टर चल्न सक्छन्? अब अघिल्लो हप्ता मैले के भनेको थिएँ, अघिल्लो हप्ता खासै कुनै पनि सेक्टरमा त्यस्तो चाम छैन, तर पैसा बन्ने सम्भावना यदि कतै बन्छ भने हाइड्रो पावरमा बन्छ भनेर मैले एउटा बोलेको थिएँ र हाइड्रो पावरको कतिपय स्क्रिप्टहरूले अघिल्लो हप्ता राम्रै पर्फर्म गर्यो, अरू सेक्टरका स्क्रिप्टहरूमा खासै त्यस्तो चाम देखिँदैन थियो। अब यो हप्ताको कन्डिसन के छ? यो हप्ता बजार धेरै पछि चाहिँ तपाईँको हाम्रो पिभोटभन्दा मासतिर बन्द भएको छ है, पिभोटभन्दा मासतिर छ बजार। एउटा सर्ट टर्म ट्रेडिङ गर्नको लागि अपर्च्युनिटी हुनसक्छ है भनेर चाहिँ बजारले हामीलाई यहाँनिर देखाइरहेको छ। हाम्रो रेसिस्ट्यान्ट जोन मुभिङ एभरेज च्यानलभन्दा तलै छ, अघि नेप्सेको कुरामा भनिहालेँ। डेभलपमेन्ट ब्याङ्कले पिभोटलाई ब्रेक गरेको छ है, डेभलपमेन्ट ब्याङ्कले पिभोटलाई ब्रेक गरेको छ। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अब धेरै कारोबार भएको स्क्रिप्टहरूमा स्टप लसहरू राखेर ट्रेडिङको लागि अपर्च्युनिटीहरू खोज्न सकिन्छ है। म्यानुफ्याक्चरमा खासै ट्रेडिङ अपर्च्युनिटी देखिँदैन, अदर सेक्टरमा पनि ट्रेडिङ अपर्च्युनिटी देखिन्छ है। अब पिभोटलाई ब्रेक गरेको छ है, अब अपर्च्युनिटी देखिन्छ, यसमा पनि अपर्च्युनिटी खोज्न सकिन्छ। अब यसमा चाहिँ तपाईँको मुभिङ एभरेज च्यानललाई चाहिँ ब्रेक गर्न सकेको छैन। अब त्यस्तै गरी हामीले अर्को के हेर्न सक्छौँ त, ब्याङ्किङ हेर्न सक्छौँ। ब्याङ्किङले चाहिँ एकदमै राम्रो पर्फर्म गरेको छ आजको दिनमा है। बजार आज जोगाएको नै ब्याङ्किङ सेक्टरले हो जसले जे भने पनि, र ब्याङ्किङ सेक्टरमा पनि केही ट्रेडिङको लागि अपर्च्युनिटी हुनसक्छ भनेर चाहिँ यहाँनिर पिभोटको एनालाइसिसले भन्छ। त्यस्तै गरी फाइनेन्स हामीले हेर्छौँ भने फाइनेन्समा खासै अपर्च्युनिटी देखिँदैन, पिभोट ब्रेक गरेको छैन। नन लाइफमा पनि छैन, तपाईँले लाइफ इन्सुरेन्समा पनि थोरै सानो मार्जिनले पिभोट ब्रेक गरेको छ, यसमा पनि हेर्न सकिन्छ।
ट्रेडिङमा पिभट ब्रेक नै गरेको छैन, इन्भेस्टमेन्टमा पनि पिभट ब्रेक गरेको छैन, माइक्रो फाइनेन्समा पनि पिभट ब्रेक गरेको छ। यसमा पनि धेरै कारोबार भएका स्क्रिप्टहरूमा चाहिँ नजर लगाउन सकिन्छ। हाइड्रो पावरले अभियसली पनि पिभट ब्रेक गरेको छ, सेक्टर नै ट्रेन्डमा छ, यसमा अपर्च्युनिटीहरू खोज्न सकिन्छ। होटेलले पिभट ब्रेक गरेको छैन भनेपछि अब यो हप्ताको लागि धेरैवटा सेक्टरले ब्रेक गरेको छ, जस्तै अब डेभलपमेन्ट ब्याङ्कले पनि ब्रेक गर्यो होइन, त्यस्तै गरी हाम्रो अदर्सले पनि ब्रेक गर्यो, ब्याङ्किङले पनि ब्रेक गर्यो है, लाइफ इन्सुरेन्सले पनि सानो मार्जिनले ब्रेक गरेको छ पिभटलाई, र त्यस्तै गरी हाइड्रो पावरले पनि गरेको छ, माइक्रो फाइनेन्सले पनि गरेको छ। भनेपछि अब धेरैवटा सेक्टरले गर्दाखेरि कुन चाहिँमा चाहिँ ट्रेडिङ अपर्च्युनिटी हुन सक्ला त होइन। ओभरअल बजारै फर्क्यो, यदि नेप्सेले नै तपाईँको यो ट्रेन्ड लाइन नै ब्रेक गर्यो भनेदेखि बन्ड बाँकी स्टकहरू हेर्दा राम्रो होइन। ठ्याक्क तपाईँको सर्ट टर्म ट्रेडिङ भन्दा पनि यो ट्रेन्ड लाइन बजारले ब्रेक गर्यो भोलिको दिनमा भनेदेखि बढ्न बाँकी स्टकहरू, बढ्न बाँकी सेक्टरहरू हेर्दा राम्रो। अब गर्न सकेन भनेदेखि चाहिँ सेक्टर वाइज स्क्रिप्ट वाइज हेर्नुपर्छ है। कुरो बुझ्नु होला। अब यो भिडियो हेर्दाखेरि चाहिँ ठ्याक्क स्पुन फिडिङको लागि भन्दा पनि रिसर्च पर्पजको लागि चाहिँ मैले राम्रै रिसर्च गरेर आफूले जे स्ट्राटेजी युज गरिरहेको छु त्यही नै स्ट्राटेजी सेयर गरेको छु है। स्ट्राटेजी सिक्ने चाहिँ ट्राई गर्नु होला। अब बजारले कुरो के बुझ्नु पर्यो भने यो ट्रेन्ड लाइन ब्रेक गर्यो, बजार ट्रेन्डिङ हुन थाल्यो, ओभरअल नेप्से नै बढ्न थाल्यो, कारोबार रकम पनि बढी आउन थाल्यो भनेदेखि के गर्दा राम्रो हुन्छ भन्दाखेरि बढ्न बाँकी सेक्टरहरू स्क्रिप्टहरू हेर्दाखेरि राम्रो हुन्छ। अब बजारले यो गर्न सकेन भनेदेखि यतै साइड वाइज यदि बजार खेल्ने भइदियो भनेदेखि चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि धेरै सेक्टरले पिभटलाई ब्रेक गरेको छ। अब तपाईँको एज अ सेकेन्डरी कन्फर्मेसनको लागि साँच्चीकै चल्ने सेक्टर चाहिँ कुन चाहिँ हो त भन्दाखेरि मुभिङ एभरेज च्यानल लगाउनु सिम्पल छ, स्ट्राटेजी सिम्पल राखे हुन्छ हेर्नु होइन। ए हामी कुन वेबमा छौँ, कहाँ छौँ होइन, यो त्यो धेरै धेरै दिमाग लगाइरहनै पर्दैन क्या दिमाग बजारमा। सिम्पल सिम्पल स्ट्राटेजीहरूले राम्रो काम गरेको हुन्छ, डिसिप्लिन चाहिँ रहन सक्नु पर्यो। अब के गर्न सक्छौँ भन्दाखेरि पिभोटलाई चाहिँ तपाईँको ब्रेक गरेको धेरैवटा सेक्टरले छ, मुभिङ एभरेज च्यानललाई कुन चाहिँले ब्रेक गर्छ होइन। बजारले यो ट्रेन्ड लाइन ब्रेक गरिदियो भनेदेखि कन्सेप्ट बुझ्नु होला, यो ट्रेन्ड लाइन ब्रेक गरिदियो भनेदेखि सबै सबै तपाईँको सेक्टरहरू चल्ने सम्भावना रहन्छ होइन। तपाईँको बढ्न बाँकी स्टकहरूमा हेर्दाखेरि राम्रो। यो ट्रेन्ड लाइन बजारले अझै यो ट्रेन्ड लाइन ब्रेक गर्दाखेरि पनि तपाईँको कस्तो खालको सेक्टर हेर्दाखेरि चाहिँ बेस्ट हुन्छ त भन्दाखेरि पिभोटलाई अलरेडी ब्रेक गरिसकेको होइन, र तपाईँको जसले चाहिँ मुभिङ एभरेज च्यानललाई पनि ब्रेक गर्छ। अब हेर्नु अहिलेसम्म कसैले पनि मुभिङ एभरेज च्यानललाई ब्रेक आउट दिएको छैन। अब तपाईँको डेभलपमेन्टमा पिभोटमा बाई छ, तपाईँको अदर्समा बाई छ, ब्याङ्किङमा बाई छ, धेरैवटामा बाई छ, अघि मैले नाम लिइहालेँ। र तपाईँको अझै एग्रेसिभ ट्रेड चाहिँ कुनमा हुनसक्छ भन्दाखेरि यी मध्ये पनि जसले चाहिँ भोलिको दिनमा मुभिङ एभरेज च्यानललाई ब्रेक गरेर मासतिर क्लोज गर्छ त्यसमा चाहिँ एग्रेसिभ ट्रेड हुनसक्छ। त्यसको धेरै कारोबार आएको स्क्रिप्टहरूमा हेर्ने होइन, सिम्पल छ कुराकानी, धेरै यता धर्का तान्ने उता धर्का तान्ने केही गर्नु पर्दैन। पिभट र मुभिङ एभरेज च्यानल लगाउनुहोस्, त्यसपछि तपाईँको कुन चाहिँले चाहिँ पिभटलाई ब्रेकआउट गर्छ, मुभिङ एभरेज च्यानललाई ब्रेकआउट गर्छ हेर्नुहोस्, त्यो मध्येको धेरै कारोबार हुने स्क्रिप्ट हेर्नुहोस् होइन। त्यो गरियो भनेदेखि लगभग लगभग यो स्ट्राटेजीले राम्रै काम गरिरहेको छ। पछिल्लो 8-10 हप्तादेखि मैले यही स्ट्राटेजी सेयर गरिरहेको छु, काम गरिरहेको छ भने चाहिँ धेरै कम्प्लिकेट गर्नु जरुरी छैन। त्यही अनुसार नै स्क्रिप्ट सेक्टरहरू खोजेर काम गर्दाखेरि बेस्ट हुन्छ। अब बजारले यो ट्रेन्ड लाइन ब्रेक गरिदियो भनेदेखि चाहिँ तपाईँको एकदमै राम्रो हुन्छ। अब यो ट्रेन्ड लाइन ब्रेक गर्न सकेन भनेदेखि पनि सेक्टर र स्क्रिप्टको चाहिँ अपर्च्युनिटीहरू त बजारले दिइ नै राखेको छ अहिलेको यो साइड वाइज मार्केटमा पनि। हस्, यति नै भने आजको लागि। Thank you सबैजनालाई।